धन्यवाद। अग्रज एमडी चेयरम्यान सरहरू सबैलाई यस नयाँ वर्ष 2081 सालको सबैलाई मैले हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेँ। र मेरो परिचय भन्नुपर्दा चाहिँ मेरो नाम चाहिँ अमित खड्का, घर नारायणपुर, र म यस मेट्रो हस्पिटालिटीमा सर्भिस डिपार्टमेन्टमा काम गर्छु एज ए क्याप्टेन भएर। र मैले चाहिँ काम गरेर लागेको एक वर्ष पुग्यो र म चाहिँ यस हस्पिटालिटीमा सुरुमा आउँदाखेरि एउटा जिरो लेभलदेखि सुरु गरेको मान्छे अहिले यहाँ चाहिँ एउटा क्याप्टेन हुँदाखेरि यस हस्पिटालिटीका परिवारहरूले मलाई सबै कुराहरू सिकाउँदा, एक्सपिरियन्सहरू सबै बुझ्दा, त्यही भएर मैले यहाँहरूलाई चाहिँ मेरो मनदेखि नै धन्यवाद भन्न चाहेँ मैले चाहिँ यहाँहरूलाई। म चाहिँ बिहान पख कलेज गएर दिउँसो चाहिँ म यहाँ काम गर्न आउँथेँ। मेरो चाहिँ त्यो रुटिन पनि सरले मिलाइदिनु भयो र म चाहिँ जिरोदेखि नै सुरु गरेको मान्छे। निम्कान डाङ्गी सरले मलाई सबै कुराहरू सिकाउँदै बुझाउँदै जाँदा हाम्रो म्यानेजर सरहरू सबैले चाहिँ गर्दाखेरि उहाँहरूलाई मैले फेरि पनि धन्यवाद दिन चाहेँ। हस्, धन्यवाद।
नयाँ वर्ष 2081 सालको सबैजनामा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अनि मेरो नाम चाहिँ रेशम ओली, मेरो घर चाहिँ सल्यान हो। म मेट्रो हस्पिटालिटी जोइन भएको चाहिँ अहिले 2 वर्ष भयो। पहिले चाहिँ मैले नि जिरो लेभलबाट 6 महिना सर्भिस गरेँ। 6 महिना सर्भिसबाट मलाई किचनमा जानु मन लाग्यो, किचनको कामहरू सिक्न मन लाग्यो। त्यसपछि म किचनमा कमी थर्डको रूपमा गएँ। त्यस पछाडि बिस्तारै बिस्तारै गर्दै अहिले चाहिँ एज अ डिसिडिपी बेकरी इन्चार्जको रूपमा पनि थोरै काम गरिरहेको छु। मैले चाहिँ कुकुरको चाहिँ साउन्ड देखाउन चाहन्छु होइन। हस् त, धन्यवाद।
धन्यवाद निम्का डाङ्गी सरलाई। आज मलाई यहाँ यस्तो स्टेजमा सबको सामु बोल्न दिएकोमा एकदम धन्यवाद छ। नमस्कार, मेरो नाम चाहिँ राजु डाङ्गी, मेरो घर चाहिँ दङ्गेश्वर 7 रजपल। म चाहिँ अहिले मेट्रो हस्पिटलमा जोइन भएको 5 महिना पुग्यो र अहिले एज अ डिसिडिपी रूपमा मैले किचन डिपार्टमेन्टमा काम गरिरहेको छु। मैले चाहिँ योभन्दा पहिला 1 वर्ष चाहिँ इन्डियामा गरेको। मलाई चाहिँ तुलसीपुरभरिमा चाहिँ मेट्रो नै यसो ड्युटी हेर्दाखेरि त्यसपछि यहाँको फुड क्वालिटी अनि काम गर्ने सिस्टमहरू हेरेर चाहिँ मलाई एकदम मेट्रो हस्पिटल एकदम रुचाएको छु, एकदम मन पराएको छु। तर अहिले चाहिँ मन नचाहँदा नचाहँदा पनि अहिले 3 महिनापछि म छोड्दैछु एकदम। म चाहिँ बाहिर प्रोसेसमा थिएँ, एज अ म बाहिर चाहिँ पनि एज अ डिसिडिपीको पोस्टमा जाँदैछु। त्यसको लागि मेरो सिनियर एक्जिक्युटिभ निम्का डाङ्गी सर र सिनियर सिडिपी हाम्रो शिवप्रसाद चौधरी अनि हिमाल पुन सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई सपोर्ट गर्नुभएको, मैले नजानेको केही कुराहरू सिकाउनु भयो, मलाई बुझाउनु भयो। म चाहिँ मेट्रो हस्पिटलमा एज अ कमी वानको रूपमा जोइन भएको थिएँ। त्यसपछि मलाई यहाँ तन्दुरीको त्यसमा पनि मलाई अफर पाएँ भनौँ, यो त मौका पाएँ तन्दुरी सम्हाल्ने। त्यसपछि एज अहिले तन्दुरी अनि चाइनिज इन्डियन पनि मैले यहाँ गरिरहेको छु। एकदम त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि 2021 सालको सबैलाई शुभकामना दिन चाहन्छु। अनि त्यति हुन्छ, धन्यवाद।
सर्वप्रथम सबैलाई मेरो नमस्कार। मेरो नाम चाहिँ विनोद ओली, मेरो ठेगाना सल्यान कालीमाटी 2 सेतीखोला पर्छ। आज नववर्ष 2081 सालको पावन अवसरमा हाम्रो उपस्थित सबैजना ओनर सरहरू र सञ्चालक समितिका सबैजना सरहरूलाई र उपस्थित सबैजनामा मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। आफ्नो अनुभवको कुरा गर्दा योभन्दा अगाडि म यो मेट्रो हस्पिटालिटीमा कार्यरत थिएँ र अहिले मेट्रो दरबारमा सर्भिस डिपार्टमेन्टमा कार्यरत छु। अरू बाहिरी होटेलहरूमा काम गर्ने भन्दा हाम्रो यो मेट्रो हस्पिटालिटी र दरबारमा अलिकति फरक इन्भाइरोमेन्टमा काम भइरहेको छ। मलाई त्यो कुरामा आफूलाई पनि यो ठाउँमा काम गर्छु भन्दा गर्व फिल लाग्छ। ठिक छ, सबैजनासँग यसरी नै अर्को वर्ष पनि यस्तै यस्तै कार्यक्रमहरूमा सहभागी हुन पाइयोस्। उपस्थित सबैजनामा धन्यवाद आभारी गर्दै अहिले म बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते। सर्वप्रथम त यस नयाँ वर्ष 2081 सालको पावन अवसरमा सम्पूर्णमा धन्यवाद तथा आभार व्यक्त गर्दछु। त्यस्तै गरी यस मेट्रो हस्पिटालिटीको परिवार, त्यस्तै हाम्रो यस हस्पिटालिटीको चेयरम्यान सर, मेट्रो हस्पिटालिटीको सञ्चालक टिमहरू सबैमा धन्यवाद व्यक्त गर्न चाहन्छु। यो स्टेजमा आएर मौका दिनुभएकोमा हाम्रो निमकान्त सरलाई पनि धन्यवाद। त्यस्तै गरी हाम्रो एमडी सर, इन्द्र सरलाई पनि धन्यवाद। त्यस्तै सम्पूर्ण तपाईँहरूलाई पनि धन्यवाद। यो मेट्रो हस्पिटालिटीको 3 वर्ष पुरा भए सँगसँगै म यस मेट्रो हस्पिटालिटीमा काम गर्न लागेको पनि 3 वर्ष पुरा भइसकेको छ र यही उपलक्ष्यमा यहाँ बोल्न हुन दिने हाम्रा निम सरलाई पनि धेरै धेरै धन्यवाद। मलाई एउटा मौका दिनुभएकोमा। म यसरी बोल्ने खालको मान्छे त होइन वास्तवमा, त्यही भएर केही त्रुटिहरू हुन सक्छन्, त्यसमा क्षमा प्रार्थी छु। अनि मेरो यस मेट्रो हस्पिटालिटीमा कामको अनुभव गर्दाखेरि चाहिँ म कुनै ठुलो पोस्टमा यहाँको आएको होइन, म सानै पोस्टदेखि ग्रो अप हुँदै अहिले म यो पोस्टसम्म छु। मेरो हस्पिटालिटीको मेरो अनुभव भन्नुपर्दाखेरि चाहिँ मैले बुझे जाने अनुसार यस दाङ जिल्लाभरिमा सबभन्दा बेस्ट मलाई लागेको यो मेट्रो हस्पिटालिटीको मेरो अनुभव है, मैले रियलाइज गरेको, मैले फिल गरेको। अनि त्यसै गरी हाम्रा यस मेट्रो हस्पिटालिटी सञ्चालक टिम, ओनर, चेयरम्यान सरहरू सबैहरूले एउटा यस होटल व्यवसाय खोलेर हामी जस्ता युवाहरूलाई, हामी जस्ता सिप जागर भएको युवाहरूलाई एउटा मौका दिनुभएको छ, चान्स दिनुभएको छ, त्यसमा पनि धन्यवाद। अरू म त्यस्तो केही बोल्न चाहेन, मलाई अलिकति नर्भस फिल भइरहेको छ। म यति भन्दै सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्।
यस मेट्रो हस्पिटालिटीका सञ्चालकज्यूहरू, साथै कर्मचारी साथीहरू, भाइ बहिनीहरूले कतिपय कुराहरू डान्स पनि हेरेँ, सबै हेरेँ, खुसी लाग्यो। यसको उपलक्ष्यमा पनि फेरि नयाँ वर्षको शुभकामना। र कतिपय कुराहरू गर्दै गर्दा सबैजनाले क्लियरै गरिदिइसक्नुभयो। मैले भन्नुभन्दा पनि कतिपय कुरा भनौँ भनेको थिएँ, त्योभन्दा अगाडि नै क्लियर गरिदिनु भयो धेरै कुराहरू। अब निमकातले सबै क्लियर भयो, एमडी सरबाट पनि क्लियर कुराहरू आयो। भनेपछि मैले धेरै कुराहरू यसमा भनिराख्नु पर्दैन। जस हिमाल भाइको कुराले गर्दा पनि धेरै कुराहरू मनमा छुने कुराहरू छ। कतिपय कुराहरू गर्दै गर्दा सुरु स्टार्टिङबाट आएर आज 3 वर्ष भइसक्यो। हाम्रो 3 वर्षबाट सिद्धेर 4 वर्ष लाग्दैछ होइन। 4 वर्षमा लाग्दै गर्दाखेरि भाइले सुरुबाट स्टार्टिङबाट यहाँ काम गरिरहेको छ, मिहिनेत गरिरहेको छ। यहाँ पुग्दै बोल्न जान्नु पर्दैन, बोल्नु जान्नुभन्दा पनि काम गरेर देखाउने हो, त्यसमै अगाडि बढिन्छ। हाम्रो अब यसभन्दा दुईवटा अहिले शाखाहरू भयो, यो ब्रान्च भयो भने अरू ब्रान्चहरू बढ्दै जान्छ। यहाँबाट सिकिसकेको भाइ बहिनीहरूले अन्त गएर सिनियर हुँदै जाने हो। काम गर्दाखेरि कहिले पनि सानो भइँदैन, बिस्तारै काम गर्दै अगाडि बढ्दै गएर ठुलो मान्छे बन्ने हो। त्यसको लागि भाइ बहिनीहरूले धैर्य गर्नु होला, काममा आफ्नो मेहनत गर्नु होला। कतिपय म हेर्छु पनि, सबै कुराहरू सुन्छु, धेरै राम्रो लाग्यो। आज म पहिला योभन्दा अगाडि 2 पटक चाहिँ आउन सकेको थिएन र अहिले तेस्रो पटकको यो सिद्धिने बेलामा म पनि आएको छु, कति आनन्द लाग्यो। ठिक छ, यति भन्दै मैले लामो समय त लिन्न र अहिले अब इन्जोय गर्ने बेला छ। भाइ बहिनीहरू नाचेको हेरेँ, कति आनन्द लाग्यो। केही फरक पर्दैन, बोल्न नजानेर केही हुँदैन, बिस्तारै बोल्न पनि सिकिन्छ, काम गरेर देखाउने हो। अनि सबैजनामा यही भन्दै मैले सर्टकटमै सिद्धाउँछु। जस राम्रो छ, मेहनत गर्दै जानुहोस्। ल, यसो नयाँ वर्षको उपलक्ष्यमा फेरि पनि नयाँ वर्षको उपलक्ष्यमा अझै पनि फलोस् फुलोस्, राम्रो होस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
यस मेट्रो हस्पिटालिटीका सम्पूर्ण भाइ बहिनीहरूमा मेरो यस नयाँ वर्ष 2081 सालको यहाँहरूलाई सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी अब नयाँ वर्षमा यहाँहरूको जोस जाँगर बढोस्। यो हस्पिटालिटी भनेको सेवामूलक किसिमको हो। यसमा चाहिँ यहाँहरूले अलिकति अझै राम्रोसँग सेवा दिनुहोस् र हाम्रो सेवा नै हो। हामीले जस्तै यसमा यसलाई सञ्चालन गर्ने क्रममा कतिपय कुराहरूमा सरसफाइमा ध्यान दिनुपर्छ र खाना मिठो हुनुपर्छ र चाहिँ यहाँको सरसफाइ, खाना मिठो र बोली व्यवहार, हाम्रो तिनवटा कुरालाई यहाँहरूले मध्यनजर गरेर काम गरिदिनु होला। र यो भनेको हामी भनेको एउटा खालि एउटा म्यानेजमेन्ट, एउटा व्यवस्थापन मिलाइदिने एउटा ओनर मात्रै हौँ। यो भनेको यहाँहरू सबैको हो। यहाँहरूले हाम्रो मेरो हो भन्ने भावले गरिदिनु भयो भने यो अझै राम्रो हुन्छ।
अन्डरमा जस्तो म अहिले चार्टर अकाउन्टेन्ट भएँ, म चार्टर अकाउन्टेन्टको अन्डरमा काम गर्नु पर्थ्यो कि। काम गर्दाखेरि पहिलो वर्षमा मलाई कति रुपियाँ दिएको थियो थाहा छ? मलाई 2500 रुपियाँ दिएको थियो पर महिना, 2500 रुपियाँ भारू है। अनि दोस्रो वर्षमा त्यो गएर 4000 हुन्थ्यो, तेस्रो वर्षमा 7500। अनि काम यसरी गराइन्थ्यो हामीलाई कि अब त्यो सबै आन्द्राभुँडी निस्केला जसरी काम गराइन्थ्यो कि। सिजन जस्तो तपाईँहरूको मङ्सिर हुन्छ नि, हाम्रो पनि पुसतिर हुन्थ्यो, जुलाईतिर उता हुन्थ्यो होइन। अनि राति 1 बजे 2 बजीसम्म हामीलाई काम गर्नु पर्थ्यो कि। त्यो बेला त एकदमै गाह्रो लाग्थ्यो त्यो काम। अनि बिस्तारै काम गर्दै जाँदा जब म तेस्रो वर्षमा पुगेँ, तेस्रो वर्षमा पुगिसक्दासम्म यति धेरै एक्सपिरियन्स ग्यादर गरिसकेको थियो, यति धेरै कुरा सिकिसकेको थियो, मलाई मार्केटमा जहाँ गएर काम गर्दाखेरि अलमोस्ट मलाई लाख रुपियाँ जस्तो तलब मलाई त्यहीँ दिइहाल्थ्यो कि। भनेपछि अब तपाईँले अहिले जति मेहनत गर्नुहुन्छ, जति दुःख गर्नुहुन्छ, यो अहिलेको पैसा नहेर्नु होला। It's not about अहिलेको मनी होइन कि तपाईँले कति एक्सपिरियन्स ग्यादर गर्नुपर्छ, तपाईँले कति आफ्नो भ्यालु क्रिएसन गर्नुहुन्छ, त्यो गएर भोलि तपाईँलाई कति युजफुल हुन्छ भन्नेले तपाईँलाई हेल्प गर्ने हो। अनि कुनै पनि चिजको भ्यालु जस्तो सोध्नुहुन्छ, पानीको एक बोतल पानीको भ्यालु कति? 20 रुपियाँ। एक प्लेट खानाको कति? 100-150 रुपियाँ। सबै कुराको मोनिटरी भ्यालु छ, तर मान्छेको मोनिटरी भ्यालु कति त? मैले के भन्छु, कुनै पनि मान्छेको मोनिटरी भ्यालु कति भन्दा म आजको दिनमा यो ठाउँबाट गायब भएँ भनेपछि कतिजना मान्छेलाई मिस गर्छन् मलाई, मेरो काम कतिजनाले मिस गर्छन्, म यहाँबाट गायब भएँ भनेपछि कतिको असर पर्छ संस्थालाई, यो बजारलाई कति असर पर्छ, यो देशलाई कति असर पर्छ, त्यो नै मान्छेको भ्यालु हो। तपाईँहरूले त्यो भ्यालु क्रिएसनतिर तपाईँहरू लाग्नु होला है। त्यो भ्यालु क्रिएसन गरेर लाग्नुभयो भनेपछि तपाईँलाई जहिले पनि जहाँ पनि मान्छेहरूले खोजिरहेछन्। अहिले मैले कतिमा काम गरिरहेको छु, मैले 5000 पाइरहेको छु, 10,000 पाइरहेको छु, 15,000 पाइरहेको छु, डजन्ट म्याटर। तपाईँले सिक्नुहोस् अहिले, यो समय हो, उमेर छ क्या अहिले सिक्नलाई, जति पनि उमेर छ। जब तपाईँ यहाँबाट सिकेर अहिले बजारमा मैले धेरै ठाउँ हेर्छु, हेर्नु अब यस्तो हस्पिटालिटी सेक्टरहरूको अडिट पनि गर्छु मैले, तर गर्दै जाँदाखेरि मलाई एकदमै राम्रो लाग्छ कि तपाईँले ड्रेस पाउनु भएको छ काम गर्नलाई, धेरै ठाउँमा ड्रेस पनि हुँदैन। वर्किङ our हेर्नु छ भनेपछि निमकान्तजीले यसरी सेट गर्नुभएको छ कि एउटा स्टाफले कति 11 घन्टाभन्दा बढी काम गर्दैन होला हो। यति कुराहरू देख्नु भएको छ, भोग्नु भएको छ, राम्रो ठाउँमा काम गर्दै हुनुहुन्छ। मेबी यो एक्सपिरियन्सले तपाईँलाई भोलि गएर यति धेरै हेल्प गर्नेछ। अहिलेको पैसाभन्दा भोलि भने नि अहिले 10,000मा काम गर्नु भएको छ भने चाहिँ विदेश यहाँको एक्सपिरियन्सले विदेशमा वातै 1.5 लाख पनि हुनसक्छ, लाख पनि हुनसक्छ। अर्को ठाउँ जाँदाखेरि एकदमै राम्रो पोस्टमा जान सक्ने सम्भावना यो ठाउँले बोक्छ। त्यही भएर जति काम गर्नु भएको छ मेहनतका साथ काम गर्नुहोला, अनि आफ्नो भ्यालु कसरी बढ्छ त्यसरी काम गर्नुहोला, टाइम पास नगर्नुहोला है। टाइम त त्यसरी नै बितिहाल्छ तपाईँहरूको काम गर्दा गर्दै, तर त्यही टाइममा घरबाट आउनु भएको छ, अनि कसैको त गाउँबाट आउनुभयो होला, कोही पहाडबाट आउनुभयो होला। यहाँ काम गर्दाखेरि टाइम पास गऱ्यो भने टाइम मात्र पास हुन्छ, महिनाको 8,000 पाइन्छ, 10,000 पाइन्छ, 3 वर्ष जान्छ, त्यसपछि ब्याक टु के हुन्छ, मसित त हातमा केही पनि छैन, सिर्फ के गर्ने के, त्यो 8,000लाई नहेर्ने, हेर्ने केलाई, मैले के सिकिरहेको छु त्यो हेर्ने, मेहनत गर्ने भनेपछि भविष्य उज्जवल छ है। यति भन्दै समापन मैले, यति भन्दै हाम्रो निमकान्तजीले समापन मैले गर्ने भन्नुभयो र प्रोग्राम अहिलेलाई चाहिँ वक्तव्य चाहिँ यसरी जारी गर्ने चाहिँ अहिलेलाई फाइनल भयो भनेर है भन्दैछु। धन्यवाद सबैलाई र happy new year once again.